तपाईँ यतातिर त कति खुसी मान्छे, कहिलेकाहीँ बत्ती जाँदो रहेछ, हाम्रो काठमाडौँमा त कहिलेकाहीँ बत्ती आउँछ। तपाईँहरूकोमा यहाँ कहिलेकाहीँ बत्ती जाँदो रहेछ, हाम्रो काठमाडौँमा कहिलेकाहीँ बत्ती आउँछ। तर कहिलेकाहीँ बत्ती आउँदा पनि हामीलाई यति खुसी लाग्छ, यतिखेर मलाई रिस मन्त्रीज्यूसँग कहाँ उठ्छ भने हामी बल्ल बल्ल खुसी हुन पाइरहेका छौँ भन्नुहुन्छ, एक वर्षमा लोड सेडिङ उन्मूलन गरिदिन्छु, अनि हामी कसरी खुसी हुने? बत्ती गएपछि बत्ती आउँछ, आएपछि मेरो छोरोले सबभन्दा फर्स्टमा बोल्न सिकेको शब्द के? बत्ती आयो, बत्ती आयो, बत्ती आयो, बत्ती आयो। पहिले लडी लडी भन्थ्यो बत्ती आयो, बत्ती आयो गर्थ्यो। अलि ठुलो भयो उभिएर बत्ती आयो भन्थ्यो, टेबलमा चढेर बत्ती आयो, खाटमा चढेर बत्ती आयो भन्छ। अहिले बत्ती आयो भनेपछि गुड्डु कुदेर जान्छ, टेबलमाथि चढेर बत्ती आयो, बत्ती आयो। यति खुसी भएका छौँ हामी नेपाली, यही खुसी पनि देख्न नसकेर लोड सेडिङ अन्त्य गर्ने कुरा गर्नुहुन्छ मन्त्रीज्यू। कति खुसी त हेर्नुहोस्, मेरो छोरो बत्ती आयो भनेर नाच्दै थियो, बत्ती आयो बत्ती आयो नाच्दै थियो, झ्यापै गयो, बत्ती गयो। 5 मिनटपछि फेरि बत्ती आयो, फेरि नाचे, बत्ती आयो बत्ती आयो। मेरो मनले भन्दै थियो अझै एकचोटि गइदियो हुन्थ्यो। अनि अहिले आएर मन्त्रीज्यू भन्नुहुन्छ लोड सेडिङ अन्त्य गर्ने, हावाबाट बिजुली निकाल्ने, पानीबाट बिजुली निकाल्ने, धुवाबाट बिजुली निकाल्ने। मन्त्रीज्यू एउटा उपाय लगाऊ, सबभन्दा चाँडो बिजुली निक्लिन्छ, गफबाट बिजुली निकाल्छ, संसारभरिलाई पुग्छ हाम्रो गफले त। सबभन्दा सजिलो उपायमा यहाँहरूले ध्यान केन्द्रितै गर्नु भएन। त्यति गरेर सबभन्दा सजिलो त काठमाडौँतिरका मान्छेहरूलाई, अलिकति उमेर खाएका मान्छेहरूलाई कस्तो तनाव, पहिले पहिलेका बानी अहिलेसम्म आइरहेको छ। पहिले पहिलेका मान्छे श्रीमतीसँग खुसी भएपछि तारिफ गर्दै भन्थे, वाह मेरी श्रीमती त बिजुली जति छे। सुन्नेले भन्थे, ओहो कति भाग्यमानी छौ, कति झाँगरिली श्रीमती पाएछौ। अहिले कसैले भन्नुहोस् त काठमाडौँतिर मेरी स्वास्नी बिजुली जति छे, सुन्नेले भन्छ कठै बरा तेरो अभागी खप्पर, तेरो अभागी खप्पर, कस्ती श्रीमती परेपछि भने दिनमा 22 घन्टा आउँदै आएर मुख लाउँछ, जम्मा 2 घन्टा मुस्कुराउँछ। बत्ती आयो। कति गाह्रो छ काठमाडौँमा, बत्ती नभएर त यति तनाव हुन्छ, कुरै छोडौँ। त्यही हुनाले गर्दा लोड सेडिङ गानै बनाइसकेको छु मैले। ऊर्जा मन्त्रीको अगाडि प्रस्तुत गर्न पाउँदा मेरो अभाग्य ठान्छु। बाल्नलाई होइन हेर्न चाहिँ पाइन्छ, न्यूनतम महसुल तिर्न जति नि पाइन्छ। बाल्नलाई होइन हेर्न चाहिँ पाइन्छ, न्यूनतम महसुल तिर्न जति नि पाइन्छ। निभेको सिए फेल्छ तैपनि राखिन्छ, निभेको सिए फेल्छ तैपनि राखिन्छ। टर्च लाइट बालेर ट्युबलाइट हेरिन्छ, टर्च लाइट बालेर ट्युबलाइट हेरिन्छ। 12 बजेपछि राति बिजुली पाइन्छ। हाम्रो नेपालमा हेर्ने यस्तै त जिन्दगानी। तपाईँहरू कति खुसिला मान्छे, हामी कति दुखिला मान्छे। काठमाडौँबाट यहाँ आएको छु दुःखका कुरा सुनाउन, म मेरा दुःख सुनाउँछु, तपाईँ खिटी तिटी हाँसिरहनु भएको छ। एउटा मान्छे दुःख पोखिरहेको छ, अर्को मान्छे खत त हाँस्या छ, कसरी बन्छ नयाँ नेपाल? न तपाईँलाई छोयो नाकाबन्दीले, नछोयो तपाईँलाई भूकम्पले। हामी काठमाडौँमा बस्ने बडा बिचरा हाम्रो जिन्दगी कसरी तडपिरहेको छ। फेरि नेताहरू अहिले आएर भन्छन्, भाषण गर्छन्, वैशाख से हम कड़ी से कड़ी आन्दोलन करेंगे। कति तनाव छ, कति तनाव छ। मन्त्रीज्यूहरू वार्ता गर्ने भने अस्ति त गर गरेको भयो भयो भयो, मिल्यो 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 मिलेन, मिल्यो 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 मिलेन। वार्ता सकारात्मक निर्णायक निष्कर्षतर्फ उन्मुख मिलेन। हिन्दी सिरियल हेर्नुहुन्छ लामा दिदी बहिनीहरू? आमा दिदी बहिनी हो कति बस्छौ नेपाली सिरियल हेरेर, अब थाल हिन्दी सिरियल हेर्न। आमा दिदी बहिनीहरू हिन्दी सिरियल हेर्नुहुन्छ? हिन्दी सिरियल र नेपालको पोलिटिक्स सेम उस्तै हुँदो रहेछ मन्त्रीज्यू। सिरियल हेर्नुहुन्छ आमा दिदीहरू, मिल्यो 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 न मिलेन, बिचमा स्वाट्टै भिलेन छिरो। हाम्रो पोलिटिक्समा पनि वार्ता मिल्यो मिल्यो मिल्यो, कहाँ गोली ठ्याङ्ग चल्यो, मिलेन। उतातिर त्यो भाग्य हेर्नुहुन्छ नि, के भाग्य? कुमकुम भाग्य। कुमकुम भाग्य हेरेर प्रज्ञा रविको लभ पर्न थाल्यो, मक्ख पर्नुहुन्छ दिदी आमाहरू। बिचमा स्वाट्टै एउटी छिर्दिएर my pregnant हो, सिद्धो सिद्धो। उहाँ।
हाम्रो साथी क्या खुसी हुनुभयो, घरमा श्रीमतीले रिमोट कब्जामा लिएर मलाई बिजोग पार्नु भएको छ, थाहा पाइसक्यो। म पनि त्यस्तै हो, टेन्सन नलिनुहोस्। मन्त्रीज्यू पनि त्यस्तै, मन्त्रीज्यूलाई नि परेपछि हामीलाई के थाहा। हिन्दी सिरियल हेर्नुहुन्छ, अर्को सोरागिनी भन्ने रहेछ, रागिनी र सोरा भन्ने रहेछन्। सोरालाई रागिनीले साह्रै दुःख दिएको, प्रमाण जुटाइ रागिनीले सोराले अब त रागिनी फसी फसी दङ्ग परेर आमा दिदी हेर्नुहुन्छ सिरियल, यसो हेरो त ठ्याक्कै आउँदा त प्रमाण त अघि रागिनीले गायब गरिदिइसकेको छ। खास भन्ने त्यो इन्डियाका मान्छे र त्यो रागिनी भन्ने सेम उस्तै हो। यहाँहरू पनि हिन्दी सिरियल हेर्नुहुन्छ होला। त्यो रागिनी भन्ने हेर्दा एकदम इमान्दार, कुरा साह्रै कायदाका गर्ने, काम साह्रै नराम्रो, ती भनेका नरेन्द्र मोदी जस्तै। नरेन्द्र मोदी नेपालमा आएकाले के भन्थे, हम नेपाल को हिट कर देंगे, आपका विकास का जिम्मा हम लेंगे। यत्रा कुरा गर्दै लास्टमा गर्दा नाकाबन्दी कर देंगे। अर्किनी रागिनी रहेछन् सुषमा स्वराज भन्ने ती रागिनी रहेछन् सुषमा स्वराज। उपल्लो सदनमा भाषण गर्दै गर्ने, नेपाल जानेवाला औषधिका गाडी रोक्नेवाला, पेट्रोल डिजेल और ग्यास रोक्नेवाला उतना कमीने हम नहीं है। रोक्ने अनि रोकेको नहीं है भन्ने त कमिने मात्रै होइन, कुत्ते पनि थपिएको। जोड्दा के हुन्छ मैले भनिहाल्न मिल्दैन, अन्तर्राष्ट्रिय मर्यादालाई पनि ख्याल गर्नुपर्छ। त्यो पहिले पहिले मलाई हिन्दी सिरियल हेर्नेसँग एकदम रिस उठ्थ्यो, आजभोलि बडो खुसी लाग्छ, किनकि जसले हिन्दी सिरियल बुझ्छ त्यसले नेपालको पोलिटिक्स आनन्दले बुझ्छ। त्यसैले एकचोटि जोरदार ताली बजाउनु होला हिन्दी सिरियल हेर्ने आमा दिदी बहिनीहरूको लागि। दिदीले 38वटा दाँत देखाएर हाँस्नुभयो। जिन्दगीमा सिरियल हेरेर ताली खाइएला भन्ने सोच्नु भएको थियो कहिले? थिएन। आमाहरूले कुमकुम भाग्य हेर्नुहुन्छ, छोराछोरीको दुर्भाग्य हुन्छ। खोप दिवस मन्त्रीज्यूहरूले देखाउनुहुन्छ नेपाली टेलिभिजनमा, आमाहरूले हेर्नुहुन्छ हिन्दी टेलिभिजनमा। खोप दिवस गयो, 3 दिनपछि अर्कोले सोध्छ, ए तैँले खुवाइस् छोरालाई भिटामिन ए, कहिले थियो? अस्ति थियो त 6 र 7 गते। ला मैले त थाहै पाइनँ, हाम्रो टिभीमा त आउँदैन त सूचना। सर अब सूचना पनि उतैतिर बजाउनु पर्यो। हाम्रो बानी यस्तो भयो, सबै उताको, सबै उताको, सबै उताको बानी यस्तो भयो। हामी त अलिकति दुई चारवटा सम्म भएको ठाउँ देख्ने बित्तिकै हामी नगरपालिका घोषणा गर्छौँ, जग्गालाई प्लटिङ गर्छौँ, माटोमाथि बालुवा भर्छौँ।